हरे कृष्ण। आज हामी चाहिँ खानेपानी प्रशोधन एवं शुद्धिकरण, खानेपानीको प्रदूषण र राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड सम्बन्धी च्याप्टरबाट केही प्रश्न लिएर आएका छौँ। त्यसको आज हामी छलफल गर्नेछौँ। ल, धेरै कुरा नगरिकन हामी सुरु गरौँ। अनि यो हाम्रो युट्युब च्यानल छ हरिबोल सिभिल इन्जिनियर, यो च्यानललाई चाहिँ सबैजना लाइक र सब्सक्राइब गरिदिनु होला। ल सुरु गरौँ है। आजको एक नम्बरको प्रश्न रहेको छ, शरीर वा शरीरका कुनै पनि अङ्गहरूको कार्यमा आएको गडबडीको कारण असजिलो हुनु, दैनिक काम गर्न गाह्रो हुनु वा काम गर्न नसक्नुलाई के भनिन्छ, हैन? त अप्सन रहेको छ रोग भनिन्छ, त्यसपछि अल्छीपन, त्यसपछि अपाङ्गता, त्यसपछि माथिका सबै। त यसको चाहिँ सही एन्सर चाहिँ रहेको छ ए नम्बर, जसलाई रोग भनिन्छ, हैन? भनेको छ शरीर र शरीरका कुनै पनि अङ्गहरूको कार्यमा आएको गडबडीको कारण असजिलो हुनु, दैनिक काम गर्न गाह्रो हुनु वा काम गर्न नसक्नुलाई के भनिन्छ? त त्यसलाई रोग भनिन्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ रोगलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन छ 6 भागमा, 4 भागमा, 2 भागमा र 8 भागमा। त रोगलाई जम्मा 2 भागमा विभाजन गर्न सकिन्छ। यसको अप्सन रहेको छ सी। दुई कुन हो रोगको प्रकार दुईटा कुन हो भने एउटा सर्ने रोग र एउटा नसर्ने रोग भन्नाले सरुवा रोग र नसर्ने रोग भन्छ। त्यो चाहिँ दुई भागमा रोगलाई विभाजन गर्न सकिन्छ। त्यसपछि प्रश्न नम्बर 3 रहेको छ, पानीसँग सम्बन्धित रोगलाई कति भागमा वर्गीकरण गरिएको छ? पानीसँग सम्बन्धित रोगलाई जम्मा 4 भागमा विभाजन गरिएको छ। त्यो हामीलाई थाहै छ। अप्सन रहेको छ 2 भागमा, 4 भागमा, 6 भागमा र 8 भागमा। अनि यसको एन्सर चाहिँ रहेको छ 4 भागमा। पानीसँग सम्बन्धित रोगलाई कति भागमा वर्गीकरण गरिएको छ भने 4 भागमा हो यसको सही एन्सर। अनि प्रश्न नम्बर 4 रहेको छ। प्रश्न नम्बर 4 मा छ रोग सर्ने माध्यमहरू डट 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 हुन्। मतलब रोग सर्ने माध्यमहरू के के हुन्, हैन? त ए भन्नाले अप्सन ए मा रहेको छन् दूषित पानी, दूषित खाना, दूषित हावा र माथिका सबै। त हामीलाई थाहै छ यो चाहिँ दूषित पानी खानाले पनि रोग लाग्ने गर्दछन्, दूषित खानाले पनि रोग लाग्ने गर्दछन्, दूषित हावामा यदि विभिन्न किसिमको इन्भाइरोमेन्ट यदि दूषित भएको छ भने त्यसको कारणले पनि रोग लाग्ने गर्दछन्। त्यही भएर यसको चाहिँ सही एन्सर हुन्छन् माथिका सबै, डी। ए त्यसपछि प्रश्न नम्बर 5 मा छ हैजा र टाइफाइड रोगहरू, हैजा र टाइफाइड रोगहरू यसमध्ये कुन कुन हुन्, हैन? ए नम्बर अप्सन रहेको छ पानीको कम प्रयोग गर्नाले लाग्ने गर्दछन्, त्यसपछि दूषित पानीको प्रयोगद्वारा फैलिने गर्दछन्, पानीको माध्यमद्वारा लाग्ने गर्दछन्, पानीसँग सम्बन्धित किराको माध्यमबाट लाग्ने गर्दछन्, हैन? त 5 नम्बरको हेर्नु, सबै अप्सनहरू उस्ता उस्तै मिल्दो जुल्दो लागिरहेको छ कि, तर त्यसमा हेर्नु कुन चाहिँ हाम्रो पर्फेक्ट एन्सर हो। के भनेको छ पानीको कम प्रयोग गर्नाले लाग्ने गर्दछन्, हैन? हैजा र टाइफाइड। त पानीको कम प्रयोग गर्नाले चाहिँ हैजा र टाइफाइड लाग्दैन, हैन? दूषित पानीको प्रयोग गर्नाले फैलिने गर्दछन्, हैन? यसको सही एन्सर चाहिँ हैजा र टाइफाइड रोगहरू दूषित पानीको प्रयोगद्वारा फैलिने गर्दछन्। यसको सही एन्सर चाहिँ बी हुन्छन्, दूषित पानीको प्रयोग गर्नाले हैजा र टाइफाइड रोग लाग्ने गर्दछ है। त्यस्तै गरी अब प्रश्न नम्बर 6 मा छ। प्रश्न नम्बर 6 मा छ दूषित पानीको कारण नहुने रोग कुन हो?
हैन। जस्तै हेर्नु, दूषित पानीको कारणले एउटा हुन्छ हुने रोग, एउटा हुन्छ नहुने रोग। यहाँ चाहिँ नहुने रोग सोधेको छ, त्यही भएर दूषित पानीको कारणले typhoid, A number, option number एमा टाइफाइड, 2 नम्बरमा जलबिन्दु, 3 नम्बरमा झाडा पखाला र 4 नम्बरमा जन्डिस। हेर्नुहोस्, टाइफाइड पनि पानी दूषित हुनालाई टाइफाइड पनि लाग्छन्, अनि झाडा पखाला पनि लाग्छन्, जन्डिस पनि लाग्छन्। तर जलबिन्दु जुन छ नि त्यो चाहिँ दूषित पानीको कारणले नलाग्ने रोग हो। यसको चाहिँ अप्सन सही एन्सर हुन्छन् बी नम्बर जलबिन्दु, जलबिन्दु, हैन। अब अगाडि बढौँ हामी प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा के भनेको छ भने तलका मध्ये कुन चाहिँ पानीजन्य रोग होइन? पानीजन्य रोग यो मध्ये कुन होइन? त अप्सन एमा छ जुका, बीमा छ झाडा पखाला, सीमा छ टाइफाइड र डीमा छ टाउको दुख्ने। त अभियसली हामीलाई थाहा छ यो चाहिँ पानीजन्य रोग, टाउको दुख्ने चाहिँ पानीजन्य रोग होइन, हैन। अनि यसको चाहिँ सही एन्सर हुन्छ डी, टाउको दुख्ने, यो पानीजन्य रोग होइन, हैन। अब प्रश्न नम्बर 8 मा छ तलका मध्ये कुन रोग दूषित खाना र पानीबाट सर्दैन? यो हेर्नु, तलका मध्ये कुन रोग दूषित खाना र पानीबाट सर्दैन? गोलो जुका, अप्सन एमा रहेको छ, अप्सन एमा रहेको छ गोलो जुका, हैन, बीमा रहेको छ झाडा पखाला, सीमा रहेको छ आउँ र डीमा रहेको छ मस्तिष्कघात। त दूषित खाना र पानीबाट नसर्ने रोग भन्नाले यो चाहिँ मस्तिष्कघात हुन्छन्। अप्सन यसको डी एन्सर हुन्छ, हैन। त्यसपछि 9 नम्बर प्रश्न रहेको छ, 9 नम्बर, पानीजन्य सरुवा रोगबाट बच्न के गर्नु पर्दछ, हैन? त पानीजन्य सरुवा रोगबाट बच्न के गर्नु पर्दछन्? अप्सन रहेको छन् पानी उमालेर खानु पर्दछन्, धाराबाट सिधै पानी खानु पर्दछन्, पानी छोपेर राख्नु पर्दछन्, माथिका सबै, हैन। त यसको चाहिँ सही एन्सर चाहिँ हुन्छन् पानी उमालेर खानु पर्दछन्। पानीजन्य सरुवा रोगबाट बच्नका लागि पानी उमालेर खानु पर्दछ। त यसको एन्सर हुन्छन् ए, पानी उमालेर खानु पर्दछ। त्यसपछि प्रश्न नम्बर 10 रहेको छ, झाडा पखाला सर्नुको मुख्य कारण के हो, हैन? त फोहोर पानी खाना, अप्सन एमा छ फोहोर पानी खानाले, लामखुट्टे टोक्दा, श्वास प्रश्वासको कारणले, माथिका कुनै पनि होइन, हैन। त यसको चाहिँ झाडा पखाला जुन सर्छ नि त्यो चाहिँ मुख्य कारण फोहोर पानी खानाले चाहिँ झाडा पखाला लाग्ने गर्दछ। जति पानीमा चाहिँ विभिन्न किसिमको ब्याक्टेरियाहरू सरेको हुन्छन्, मिसिएको हुन्छन्, अनि त्यो पानी खानाले चाहिँ झाडा पखाला लाग्ने गर्दछ। यसको चाहिँ सही अप्सन हुन्छ ए, 10को ए, फोहोर पानी खानाले, हैन। अब त्यसपछि अगाडि बढौँ हामी। प्रश्न नम्बर 11 रहेको छ। प्रश्न नम्बर 11 मा छ, पानीजन्य सरुवा रोगबाट बच्ने तरिका के हुन सक्छ? पानीजन्य सरुवा रोगबाट बच्ने तरिका के हुन सक्छ, हैन? त अप्सन एमा रहेको छ पानीको शुद्धिकरण गर्ने, पानीको सुरक्षित भण्डारण गर्ने र साबुन पानीले हात धुने। अप्सन डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ एन्सर हुन्छ माथिका सबै। यो चाहिँ माथिका सबै काम गरियो भने हामीले चाहिँ पानीजन्य रोग लाग्न सक्दैन भन्नाले पानीजन्य रोगबाट बच्न सकिन्छ। अप्सन डी माथिका सबै। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 12 मा, हैन। प्रश्न नम्बर 12 मा के भनेको छ भने यी मध्ये कुन पानीजन्य सरुवा रोग होइन, हैन? यी मध्ये कुन पानीजन्य सरुवा रोग होइन? त अप्सन ए रहेको छ हेपाटाइटिस ए, त्यसपछि अप्सन बीमा छ डायरिया, अप्सन सीमा छ टाइफाइड अनि अप्सन डीमा छ कोभिड-19। त हेर्नु, यो चाहिँ यी मध्ये कुन पानीजन्य सरुवा रोग होइन? त पानीजन्य सरुवा रोग हेपाटाइटिस ए पनि हो, डायरिया पनि हो, टाइफाइड पनि हो र कोभिड-19 जुन छ नि यो चाहिँ पानीजन्य सरुवा रोग होइन, हैन। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 13 मा, what are water borne disease, हैन? What are water borne disease? The option एमा छ the disease which spread primarily through contaminated water, from E. coli, from cow dungs अनि अल अफ these, हैन। यो जुन छ नि वाटर बोर्न डिजिज जुन छ नि, यो माथिको जुन तीनवटा अप्सन दिएको छ नि, त्यो सबै चाहिँ वाटर बोर्न डिजिज हो, हैन। त्यही भएर यसको चाहिँ सही एन्सर अप्सन डी माथिका सबै, अल अफ these answer हुन्छ, अल अफ the above यसको एन्सर हुन्छ है। अनि त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 14 मा। प्रश्न नम्बर 14 को रहेको छ, साबुन पानीले हात नधोई खाना खाँदा के हुन्छ, हैन? जस्तै साबुन पानीले हात नधोई खाना खायो भने के हुन्छ, त्यो प्रश्न सोधेको छ, हैन। त अप्सन एमा दिएको छ केही पनि हुँदैन, अप्सन बीमा दिएको छ रोग लाग्न सक्छ, अप्सन सीमा दिएको छ बढी निन्द्रा लाग्न सक्छ, अनि डीमा दिएको छ माथिका कुनै पनि होइन। त साबुन पानीले हात नधोइकन खायो भने केही पनि हुँदैन, होइन? केही न केही त हुन्छ। के हुन्छ? रोग लाग्न सक्छ, निन्द्रा लाग्न सक्छ, होइन? यो छैन, यो अप्सन भएन। त्यसपछि माथिका कुनै पनि होइन। त्यही भएर यसको सही एन्सर चाहिँ रोग लाग्न सक्छ, हैन। यसको चाहिँ सही एन्सर हुन्छ रोग लाग्न सक्छ, बी नम्बर, हैन। त्यसपछि 14 भइसक्यो। त्यसपछि 15 नम्बरमा जाउँ। 15 नम्बरको क्वेसनले के भनेको छ भने, 15 नम्बर भनेको छ साधारणतया कति प्रतिशत हाम्रा रोगहरू पानीसँग सम्बन्धित छन्, हैन। साधारणतया कति प्रतिशत हाम्रा रोगहरू पानीसँग सम्बन्धित छन्? जस्तै पानी राम्रो शुद्ध पानी खाइयो भने भनेको छ नि कि 70% रोगबाट हामी बच्न सक्छौँ। त्यही भएर साधारणतया कति प्रतिशत हाम्रा रोगहरू पानीसँग सम्बन्धित छ? पानीसँग सम्बन्धित भन्नाले पानी राम्रो खाएन भने हामीलाई 70% रोग बढी लाग्न सक्छन्। त्यही भएर यसको चाहिँ सही एन्सर सी हुन जान्छन्, 70%, हैन, 70%। त्यसपछि प्रश्न नम्बर 16 मा छ। प्रश्न नम्बर 16 मा रहेको छ, हामीलाई पानीजन्य रोगहरू कसरी लाग्दछ? हामीलाई पानीजन्य रोगहरू कसरी लाग्दछन्, हैन? त अप्सन एमा छ फोहोर पानी पिएर, चर्पीमा दिशा गरेर, हैन, साबुन पानीले हात धोएर, माथिका कुनै पनि होइन। त हेर्नु, हामीले पानीजन्य रोग कसरी लाग्दछन्? त चर्पीमा दिशा गरेर पानीजन्य रोग लाग्छ? लाग्दैन। साबुन पानीले हात धोएर लाग्छ? लाग्दैन। माथिका कुनै पनि होइन, यो त हुनै भएन, हैन। त्यही भएर यसको चाहिँ सही एन्सर चाहिँ ए हुन जान्छ, फोहोर पानी पिएर हामीलाई के हुन्छ? पानीजन्य रोग लाग्ने गर्दछ है। त्यसपछि रहेको छ प्रश्न नम्बर 17 मा। प्रश्न नम्बर 17 मा छ, सरुवा रोगबाट बच्न के गर्नु पर्दछन्, हैन? त सरुवा रोगबाट बच्न के गर्नु पर्दछन्? हेरौँ के हुन्छन्। अप्सन एमा छ घरमा चर्पी बनाई सुरक्षित प्रयोग गर्नु पर्दछन्। बीमा रहेको छ मुखमा मास्क लगाएर हिँड्नु पर्दछन्। सीमा छ सरुवा रोग लागेको व्यक्तिसँग टेलिफोनमा कुरा गर्नु हुँदैन। त्यसपछि डीमा छ माथिका कुनै पनि होइन। त हेर्नु, सरुवा रोगबाट बच्नको लागि के गर्नु पर्दछ? त मुखमा मास्क लगाएर हिँड्नु पर्दछन्, यो चाहिँ सही एन्सर भएन। सरुवा रोग लागेको व्यक्तिसँग टेलिफोनमा कुरा गर्नु हुँदैन, यो पनि भएन। कुनै पनि माथिका कुनै पनि होइन, यो पनि भएन। त्यही भएर घरमा चर्पी बनाई सुरक्षित प्रयोग गर्नुपर्दछ अनि सरुवा रोगबाट हामी बच्न सक्छौँ। त यसको चाहिँ सही एन्सर हुन्छ 17 को ए नम्बर, घरमा चर्पी बनाएर चाहिँ सुरक्षित प्रयोग गर्नु पर्दछ, हैन। त्यसपछि रहेको छ प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा रहेको छ, यी मध्ये कुन पानीजन्य सरुवा रोग होइन? यी मध्ये कुन पानीजन्य सरुवा रोग होइन? त टाइफाइड, हेपाटाइटिस, झाडापखाला र मेनिन्जाइटिस, हैन।
त यो जुन छ टाइफाइड जुन छ नि, जो पानीजन्य रोग हो, हेपाटाइटिस पनि पानीजन्य रोग हो, अनि झाडा पखाला पनि पानीको कारण लाग्ने गर्दछन् दूषित पानी खायो भने। अनि मेनिन्जाइटिस जुन छ नि, मेनिन्जाइटिस यो चाहिँ पानीसँग सम्बन्धित सरुवा रोग होइन, त्यही भएर यसको एन्सर हुन्छ डी, मेनिन्जाइटिस, हैन। त्यसपछि प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 मा के भनेको छ भने साबुन पानीले हात धुनाले कति प्रतिशत पानीजन्य रोगमा कमी आउँछन्? हेर्नु, जस्तै हामीले साबुन पानीले हात धोयो भने कति प्रतिशत पानीजन्य रोगबाट बच्न सक्छौँ, हैन, अनि रोगमा कमी आउन सक्छ। त अप्सन ए रहेको छ 45%, अप्सन बी रहेको छ 55%, अप्सन सी रहेको छ 60%, अप्सन डी रहेको छ 90%। त यसको चाहिँ सही एन्सर हुन्छ, जस्तै हामीले साबुन पानीले हात धोयो भने, धोएर खाना खायो भने, साबुन पानीले हात धोएर युज गर्यो भने त्यति बेला चाहिँ हाम्रो चाहिँ 45% चाहिँ पानीजन्य रोगबाट कमी आउन सक्छ, हैन। अब यो पनि भइसक्यो। अब जाउँ प्रश्न नम्बर 20 मा। प्रश्न नम्बर 20 मा के भनेको छ भने, हैन, के भनेको छ, झाडा पखाला लाग्ने मुख्य कारण के हो? हैन, जुन झाडा पखाला जुन लाग्ने गर्दछ नि मान्छेलाई, त्यसको चाहिँ मुख्य कारण के हो? पानी ट्याङ्की नहुनाले, फोहोर पानी खानाले, लामखुट्टे टोकाइबाट, शिक्षाको अभावले, हैन। 20 नम्बर हेर्नु, पानी ट्याङ्की नहुनाले, पानी ट्याङ्की नहुनाले झाडा पखालासँग सम्बन्धित कुनै सरोकारै भएन, हैन। लामखुट्टेको टोकाइले अनि त्यसपछि शिक्षाको अभावले, यो पनि भएन। यसको सही एन्सर हुन्छ फोहोर पानी खानाले। फोहोर पानी यदि खायो भने मान्छेलाई झाडा पखाला लाग्न सक्दछ। त्यही भएर यसको सही एन्सर हुन्छ अप्सन बी, फोहोर पानी खानाले, हैन। अनि प्रश्न नम्बर 21 मा रहेको छ, Waterborne viral disease that interferes with the function of the liver is के? अप्सन एमा मलेरिया, अप्सन बीमा टाइफाइड, अप्सन सीमा हेपाटाइटिस र अप्सन डीमा डायरिया। त चाहिँ यसको चाहिँ सही एन्सर हुन्छ हेपाटाइटिस भन्नाले सी। त्यसपछि प्रश्न नम्बर 22 मा रहेको छ, cholera possible after drinking water contaminated with के भनेको छ भने अप्सन एमा ब्याक्टेरियम, फेसेस, अप्सन सीमा आइरन र अप्सन डीमा एमोनिया, हैन। त यसको सही एन्सर रहेको छ ब्याक्टेरियम। ब्याक्टेरियमको कारणले चाहिँ यो हुने गर्दछ। त्यसपछि प्रश्न नम्बर 23 मा भनेको छ प्रश्नमा frequent passage of feces with blood and or mucus and in some cases vomiting of blood in seen in option एमा छ कोलेरा, अप्सन बीमा छ डायरिया, अप्सन सीमा छ डिजेन्ट्री, अप्सन डीमा रहेको छ, अप्सन डीमा छ कोलिटिस। त चाहिँ यसको चाहिँ सही एन्सर रहेको छ डिजेन्ट्री, सी नम्बर। हैन। त्यसपछि प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 मा के भनेको छ भने 24 मा भनेको छ आउँ, टाइफाइड, जन्डिस, झाडापखाला, जुका जस्ता सरुवा रोग सर्ने माध्यम के हो? हावा, पानी, रगत, फोहोर वस्तु, हैन। त यसको चाहिँ